जेनजी आन्दोलनका सहिदहरूको बलिदानी र अधुरा सपनाहरूलाई समेटिएको अधुरा सपना नामक पुस्तक सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा शहीद परिवार र विभिन्न व्यक्तिहरूको उपस्थितिमा पुस्तक सार्वजनिक गरिएको हो।
जेनजी आन्दोलनको बलिदानीका विषयमा समेटिएको अधुरा सपना पुस्तक सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच रुद्र खड्का र रतन चन्दद्वारा लिखित उक्त पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका शहीद निरज पन्तका बुबा कृतिवल्लभ पन्त र गौरव जोशीका बुबा वासुदेव जोशी लगायतले संयुक्त रूपमा उक्त पुस्तक विमोचन गर्नुभएको थियो। कार्यक्रममा रास्वपा सांसद आशिका तामाङले जेनजी शहीद परिवारका मुद्दाहरूलाई आफूले सदनमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले शहीदको बलिदानी खेर जान नदिने भन्दै शहीदका अधुरा सपनाहरूलाई साकार पार्ने उल्लेख गर्नुभयो।
हाम्रो जेनजी आमा पनि हुनुहुन्छ शहीदमा, हो शहीद आमाको जिउँदो यहाँ आमा हुनुहुन्छ, उहाँको आँसु त्यत्तिकै जान दिँदैन, उहाँ आफै संसदमा हुनुहुन्छ है। यो कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु र सायद यो जुन यो अधुरा सपना भन्ने किताब छ, यो किताब चाहिँ यो चाहिँ शहीदहरूको अधुरो सपना हो र यो सपनालाई पुरा गर्नलाई हामी छौँ र यसमा 3 करोड नेपालीहरू हुनुहुन्छ र इन्क्लुडिङ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ र तपाईँहरूको मागहरू अब आउने दिनमा हामी चाहिँ कुनै पनि त्यस्तो छ, म त के भन्छु भने समस्या छ भने आउनु होला, तपाईँहरू आउनु होला। आशिका दिदीलाई पर्सनल रूपमा अझै पनि तपाईँहरूलाई के भन्छ नि त्यो किसिमको सहयोग चाहिएको छ त्यस्तो भने पनि आउनु होला भनेर म भन्न चाहन्छु।
सांसद तामाङले सिंहदरबार अगाडि जेनजी शहीदहरूको शालिग बनाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा शहीद परिवारहरूले आफ्ना छोराछोरीले देखेका सपनाहरू पूरा गर्नका लागि सरकार गम्भीर भएर लाग्नुपर्ने सुझाव दिएका थिए।